दर्शक मित्र, अलिकति अँध्यारो छ। यति बेला फेरि पनि म यो भानुचोकमा छु अनि डाक्टर महाबिर पुनको किताब निरन्तर रूपमा बिक्री वितरण भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। आज पनि विगत शुक्रबारदेखि आज बुधबारको दिन पनि पुस्तक बिक्रीलाई निरन्तर रूपमा अगाडि बढिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। म हो निमा पङ्सुवा र यति बेला प्रत्यक्ष प्रसारण गरिरहेको छु। यहाँ फोटो खिच्ने कामहरू भइरहेको छ। कति वर्षपछि बल्ल आज भेट भयो? कति वर्ष भयो गर्नु त? कति वर्ष भयो?
Maybe 5, 6, 7 years.
बा, अङ्ग्रेजी बोल्ने भइसकेछ। हामी लिम्बुवान आन्दोलनमा सँगै जोडिएका थियौँ। अल्पसङ्ख्यक याम्फू समुदाय, म अल्पसङ्ख्यक सिङ्सा समुदाय, तर आज ठ्याक्कै लोकतान्त्रिक चौतारीमा भेट भयो। म यति बेला प्रत्यक्ष प्रसारणमा छु।
अल्पसंख्यक चाहिँ भन्नु हुँदैन रे साँच्ची।
ओके,
अल्पसंख्यक भन्ने बित्तिकै चाहिँ हाम्रो यो भूमिसँग अधिकार रहँदैन अरे।
ए इन्डिजिनियस पिपुल, इन्डिजिनियस पिपुल, भूमिपुत्र मूलवासी, त भूमिपुत्र मूलवासी।
इन्डिजिनियस मात्रै भन्नुपर्छ नि, त्यो अल्पसंख्यक भन्यो भने चाहिँ सिद्धि अरे हामी।
एकपल्ट ह्यान्डसेक गरौँ न हामी दुईजना।
But very fairly handshake है।
मलाई चाहिँ अङ्ग्रेजी आउँदैन।
म सुन्नु निमा दाइ, मैले भनेको होइन अल्पसंख्यक भन्नु हुँदैन भनेर अन्तर्राष्ट्रिय वकिलले भनेको।
ओके, यसलाई म करेक्सन गर्छु, यसलाई म करेक्सन गर्न चाहन्छु।
अल्पसंख्यक चाहिँ हामीले भन्नु हुँदैन,
यहाँको भूमिपुत्र मूलवासी अन्तर्गतको याम्फू समुदाय र म सिंसा समुदाय
भन्नुपर्ने रहेछ। कानुनले फेरि दिँदैन अरे नि यो अल्पसंख्यक भनेपछि अधिकार।
अल्पसङ्ख्यक होइन, हामी अति सीमान्तकृत राज्यले हेपिएको समुदाय। यहाँनिर महाबिर पुनको पुस्तकहरू बिक्री वितरण भइरहेको छ। दर्शक मित्र, तपाईँले कहाँबाट कसरी हेर्दै हुनुहुन्छ? महाबिर पुनको पुस्तक निरन्तर रूपमा बिक्री वितरण भइरहेको छ र प्रत्यक्ष प्रसारण गरिरहेको छौँ। नमस्कार। महाबिर पुनज्यू आफ्नो हस्ताक्षर सङ्कलन गरेर हस्ताक्षर सहितको पुस्तक दिँदै हुनुहुन्छ। महाबिर पुनज्यू आफै छक्क पर्नु भएको छ र आज उहाँले एउटा स्ट्याटस पनि हाल्नुभएको छ धराने जनताको लागि। धराने जनताले पक्कै पनि उहाँको पुस्तक बिक्री वितरणका लागि एउटा रेकर्ड कायम गर्ने भनेर पक्कै पनि खुसी हुनुहुन्छ उहाँ। र निरन्तर रूपमा आज बुधबार, भोलिबाट एक हप्ता हुन्छ, निरन्तर रूपमा शनिबारसम्म उहाँको पुस्तक बिक्री वितरण हुने छ भन्ने जानकारी प्राप्त भएको छ। र हाम्रो मिना दिदी अनि पहिचानवादीको योद्धा शिवाङजी, हामी पहिचानवादीको मुद्दामा पनि अगाडि बढिरहेका छौँ। साथसाथै महाबिर पुनज्यूको पुस्तक बिक्री वितरणमा नै सक्रिय छौँ। यो समय कसरी मिल्छ हौ, मलाई बताइदिनु न हौ, के हो यो?
उहाँहरूको समय त यो अहिले बेलुकाको भएकोले होइन, यो समय हामी त निरन्तर यो समाजसेवीको लागि जुन अभियानमा पहिचानको मुद्दाको विषयमा निरन्तर चाहिँ लागेकोले गर्दाखेरि यो समय म्यानेज गरेर हामीले कुदिरहेछौँ।
होइन होइन, आफ्नो समय, शिवाङको समय कसरी मिलेर छौँ?
यो झन् महान कार्यमा यो समय चाहिँ छुटाउनै पर्छ भनेर छुट्याएर अगाडि आएको छौँ।
तर यसरी महाबिर पुन, हर्क साङबाङ, सन्दुक रुइत है, कुलमान घिसिङ औँलामा गन्न सक्ने खालको मात्र व्यक्तिहरू अगाडि बढिरहेको देखिन्छ। त्यसलाई पनि राज्यले खुट्टा हात बान्ने अवस्था पुगिरहेको छ।
हो, म त्यही त यो चाहिँ किन म यहाँ सहभागी छु भन्दाखेरि चाहिँ जुन राज्यले गर्नुपर्ने कृषि औजार कारखाना चाहिँ राज्यले उद्घाटन गर्नुपर्ने, सुचारू गर्नुपर्ने, तर आज डाक्टर महाबिर पुन जस्तै एकजना व्यक्तिले गर्नु परेछ, त्यही पनि 750 को आफ्नो जीवनी किताब लेखेर बेचेर यो चाहिँ राज्यलाई धज्जी हानेको, यो चाहिँ झापड हानेको, यो राज्यलाई झापड हानेको, यो चाहिँ राज्य राज्य जस्तो भएन होइन।
राज्यले झापड हानेको,
राज्यले गर्नुपर्ने कुराहरू चाहिँ महाबिर पुनको किताबले होइन, उहाँको जीवनी किताबले अङ्कित गरिरहेको राज्यले के गर्नुपर्ने रहेछ भनेर हो पुरै कुरीकुरी गरेको छ।
राज्यले कुरीकुरी गरिरहेको छ।
त्यही कुरीकुरीसँगको राज्यलाई च्यालेन्जको कुराहरू र यो किताबले उहाँले अहिले 40वटा जिल्लामा पदयात्रा गरेर चाहिँ किताब बिक्री वितरण गर्दै आउनु भएको हामीले पदयात्राबाट फेरि होइन हिँडेर उहाँले गर्नुभएको भन्ने हामीले अपडेट पायौँ।
40वटा जिल्लामा उहाँले बिक्रीवितरण गरिसकेको छ, त्यो पनि हिँडेर।
हो, यो भनेको चाहिँ राज्यलाई चाहिँ धज्जे पुऱ्याउनु, राज्यप्रति र सारा 40 जिल्लाका त्यहाँका जनतालाई चाहिँ चेतना दिनु होइन, चाहिँ यो राज्य कस्तो रहेछ, राज्यले अहिलेसम्म चाहिँ त्यस्ता महान व्यक्तिहरूलाई चिन्नु नसकेको रहेछ भनेर एउटा सङ्केत उहाँको चाहिँ त्यो एक किसिमको सुरुवाती क्रान्ति पनि देखिन्छ। मैले त्यसैले उहाँसँग जोडेर अहिलेसम्म आइरहेको
विरोध भनेर हामी चक्काजाम गर्छौँ, हडताल गर्छौँ, तर यो पनि एउटा विरोधको एउटा के हो स्वरूप भन्न सकिन्छ?
हो। यो विरोधको स्वरूप, परिवर्तनको स्वरूप, जनतामा आउने एउटा चेतनाको स्वरूप हो यो होइन।
हो।
उहाँले गर्नुपर्ने, महाबिर पुनज्यूले गर्नुपर्ने पाटोबाट जुन विकासको कुराहरू, जुन चाहिँ कल कारखाना सुचारू गर्नुपर्ने कुराहरू चाहिँ नेपालमा पहिलोपल्ट भएकोले गर्दाखेरि त्यो गर्नको लागि चक्का जाम गरेर त्यसको समाधान नहुने, बन्द गरेर समाधान नहुने, तर उहाँले चाहिँ एउटा किताब छापेर यसको समाधान खोज्नु भएको छ। उहाँ एउटा महान व्यक्ति हुनुहुन्छ। उहाँले गर्नुभएको महान कदममा चाहिँ हामीले र पहिचानवादी केही साथीहरूले पनि यहाँ खटिराख्नु भएको छ र त्यसमा हाम्रो राज्यसँगको डिबेटको कुरा पनि जोडेकोले गर्दाखेरि उहाँको महान अभियानमा पनि हामी जोडिने अवसर जोडेकोले गर्दाखेरि हामीले यहाँ समय निकालेर आएका छौँ।
यो विषयमा जातीय कुरा कति आउँछ यो किताब?
होइन, जातीय कुरा त प्रष्ट रूपमा देखिन्छ नि। आज डाक्टर महाबिर पुनज्यू पुन भएकै कारणले हुनु सक्छ कि होइन, उहाँले चाहिँ आज केही चाहिँ व्यक्तिहरूले चाहिँ राज्यको होइन चाहिँ सर्पको नाममा, बाख्राको नाममा होइन ठुलो ठुलो बजेटहरू पाएको हामीले प्रश्न देखेका छौँ, त्यसको अपचलन भएको देखेका छौँ, सहकारी काण्डहरू देखेका छौँ, तर त्यसलाई संरक्षण गरेको देखेका छौँ। अहिले पुनज्यूले चाहिँ जुन चाहिँ औजार कृषि कल कारखानाको लागि, कृषिको लागि चाहिने औजार चाहिँ पहिलो यो नेपाललाई समृद्धि बनाउनका लागि, सुशासन कायम गर्नका लागि, शान्ति बनाउनका लागि अर्थमा जोड दिनुपर्छ। त्यो अर्थ चाहिँ कृषि हो भनेर उहाँले त्यो कृषि औजारलाई प्राथमिकता दिएर अगाडि बढ्नु भएको छ। यो चाहिँ राज्यले गर्नुपर्ने काममा आज चाहिँ एउटा पुनले गर्नुभएको छ। पुनज्यूले आज महाबिर पुन, डाक्टर महाबिर पुनले जुन चाहिँ विदेशका उहाँको चाहिँ एक किसिमको यस आराम जिन्दगी छोडेर यहाँ आएर गर्नुभएको छ, तर त्यत्रो गरिराख्दा पनि उहाँले चाहिँ राज्यलाई चाहिँ गुहार मागिराख्दा पनि 40वटा जिल्लामा, तपाईँहरूको मिडिया मार्फतबाट 40वटा जिल्लामा कति ठाउँमा चाहिँ प्रचार भएको होला, तर राज्यले देखिरहेछ र पनि किन उहाँको चाहिँ यो कदममा राज्यले साथ गर्दैन, सपोर्ट गर्दैन, सम्मान गर्दैन भनेर प्रश्न देखेका छौँ। यो क्वेसन भन्दा पनि यो प्रश्न उहाँको यो पदयात्रा किताब 750को जीवनी किताब बेचेर चाहिँ कृषि कारखाना औजार चलाउँछु भन्नु नै चाहिँ राज्यको विभेद हो भनेर प्रश्न देखेको छ नि।
यो धरानमा चाहिँ उहाँले निकै राम्रो प्रतिक्रिया पाउने भएको छ, किताबको एकदम रेकर्डै ब्रेक होला जस्तो छ।
दिनभरिको कुरामा चाहिँ हाम्रा धरान स्वतन्त्र नागरिक समाजका नेतृत्वज्यूहरूले अभियान चलाइराख्नु भएको छ, तर यो बेलुकाको भानुचोकको सार्वजनिक स्थलमा चाहिँ हामी पनि 3-4 दिन निरन्तर भयौँ। यो भानुचोकको हामीले अपडेट हेर्दा चाहिँ साह्रै नै राम्रो। धराने जनता चाहिँ जहिले पनि यस्ता विकासको कार्यमा र चाहिँ यस्ता ठुलो चाहिँ अभियानमा जहिले पनि साथ दिने चाहिँ सहयोग गर्दै आएको र धरानमै नै चाहिँ दाताहरूबाट ठुल्ठुलो चाहिँ कार्यहरू मेयर हर्क साम्पाङज्यूबाट भएको त्यसको उदाहरण फेरि यहाँ डाक्टर महाबिर पुनज्यूको आत्मकथाको जीवनका यो किताब चाहिँ किनबेच तीव्र गतिमा भएकोले गर्दाखेरि धेरै नै सन्तुष्टिपूर्ण कुरा चाहिँ छ।
किताब तपाईँले पढ्नु भएको छ के छ जब?
किताब चाहिँ मैले पनि अध्ययन ठ्याक्कै गर्नु पाएको छुइनँ होइन, ठ्याक्कै मैले उहाँको किताब चाहिँ हिजो मात्रै लिएको छु, त्यही मेरो व्यस्तताको कारणले त्यसलाई अध्ययन गर्नु पाएको छुइनँ। तर यो किताब चाहिँ अनिवार्य अध्ययन गर्नुपर्ने भनेर धेरैको चाहिँ हामीले फिडब्याक पाएको छौँ र म पनि अध्ययन गरेर यो विषयमा केही कुरा पछि तपाईँहरूलाई थप राख्नेछु।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यसरी महाबिर पुनज्यू हुनुहुन्छ।
सर नमस्कार।
महाबिर पुनज्यू, यहाँलाई स्वागत छ हाम्रो विभिन्न मिडियामा।
के धरानमा कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ? एउटा रेकर्ड बन्ने क्रममा छ,
राम्रो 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 धरान राम्रो।
रेकर्ड बन्छ धरानमा? किताब बेच्नेमा रेकर्ड बनाउनु सक्नुहुन्छ?
हेरौँ, अझै निकै टाइम लाग्छ।
निकै टाइम लाग्छ। अहिलेसम्मको सबैभन्दा बिक्री भएको बेसी भएको किताब भने कति बिक्री भएको छ र कुन जिल्लामा कुन ठाउँमा भएको छ?
17,000 नागेछ रूपन्देही जिल्लामा, 14,000 चितवन जिल्लामा।
धरानमा कति पुग्यो सर?
अहिले भर्खर भर्खर छ, 5000 जति।
5000 पुग्यो।
5000।
अझै 4-5 दिन रहनुहुन्छ धरानमा होइन त?
त्यो चाहिँ समग्र जिल्लाको हो कि एउटा जिल्लाको एउटा
जिल्लाको हो कि त्यो तपाईँले भनेको 17,000 त जिल्लाको हो कि नगरपालिका?
जिल्ला।
जिल्लाको होइन त?
जिल्लाको हो।
रूपन्देही जिल्लामा भनेपछि धरानले एउटा उपमहानगरपालिकाले त्यो रेकर्ड ब्रेक गर्न पर्ने अवस्था आयो। त्यसो भए जिल्लालाई जित्नुपर्ने अवस्था आयो।
त्यसको लागि चाहिँ हामी छौँ, फेरि हामी अगाडि बढेका छौँ।
काममा सोच प्रतिस्पर्धा हुनै
हामी साथमा छौँ, सरको साथमा है।
त्यसको लागि चाहिँ रूपन्देहीमा हो। धरान पालिकाले रेकर्ड तोड्छ है,
17,000 रूपन्देही जिल्लामा।
हामी
त्यसको लागि चाहिँ हामी सरको लागि हामी अगाडि बढेका छौँ।
रूपन्देहीमा होइन, उहाँको लागि हामी पछाडि छौँ, जित्छौँ।
तपाईँहरूले किन उहाँलाई सहयोग किन गरिराख्नु पर्छ, के छ रहस्य के छ भनिदिनुहोस् आज।
अब यो कुरा यदि गर्नै पर्ने हो भने हामीसँग
उहाँ जस्तो मान्छेलाई त हामीले सहयोग नगरेर राष्ट्रले चिन्न नसकेको, नासाले चिन्ने, देश र राष्ट्रले चाहिँ हिरो नदेखेर किरा देख्ने, अनि नासाले चिनेको मान्छेले नचिनेर हामीले जनताले साथ नदिँदा कसले साथ दिने?
यो कुरा बारेमा नि म तपाईँहरूलाई के भन्छु भने तपाईँहरूको सायद एक दुईवटा कन्टेन्ट बन्ला होइन, बसेर ठुलो बसै गर्नुपर्छ। किनभने संसारले चिनेर संसारले उहाँको कामलाई मूल्याङ्कन गरेर उहाँलाई मेडल अवार्ड सहित दिइसकेको अवस्थामा एउटा राज्यलाई दोष दिने होइन, यो देशका शासकलाई हामीले दोष दिने हो। शासकहरूले जहिले पनि चिन्न सक्दैनन् एउटा असल व्यक्ति र निष्ठाका साथ अगाडि राष्ट्रलाई बनाउँछु भनेर अगाडि बढ्ने व्यक्तिलाई कहिल्यै पनि शासकले चिन्ने कोसिस गर्दैन र चिन्दैन पनि। तर अबको उपरान्त त्यो शासकले नचिने पनि हामी समग्र राष्ट्रवादी नेपाली जनताले चिनेका छौँ र देश बनाउनुपर्छ, देश अभियान बनाउने अभियानमा उहाँ हिँड्नुभएको छ र यो अभियानलाई हामी निस्वार्थका साथ निष्ठाका साथ हामीले पनि उहाँलाई सहयोग गरेका छौँ। यो उहाँको अभियान सक्सेस हुन्छ, भइ नै राखेको छ। र यो एउटा वीरगञ्ज कृषि कारखाना मात्रै नभएर योभन्दा उपरान्त हामीले बाँसबारी छाला उद्योगहरू सञ्चालनमा ल्याउनु पर्नेछ। सबभन्दा संसारमा ख्याति प्राप्त हामीले केटाकेटीमा सुनेका थियौँ यसलाई कि गोरखकाली टायरको एडभर्टाइज पनि हामीले सुनेको थियौँ, यो पनि हामीले सञ्चालन गर्नुपर्नेछ। यस्तो चिज यस्तो थन्काएर राखिएको शासकहरूले थन्काएर कमिसनको लागि थन्काएर राखेको उद्योग धन्दाहरूलाई हामीले फेरि सुचारू गरेर नेपाललाई नेपाल बनाउने देश अभियानमा लाग्नु भएको छ। त्यही निष्ठामा लागेको मान्छेलाई चाहिँ हामी राष्ट्रप्रेमवादीहरू जनताहरूले चाहिँ हामी उहाँको अभियानमा लागेको छौँ। र नेपालमा धरान सुनसरी जिल्लाको, नेपालको सुनसरी जिल्लाको धरान उपमहानगरपालिकाबाट उहाँको पुस्तक बेचेर रेकर्ड नेपाल अधिराज्यभरिमा रेकर्ड राख्ने हाम्रो टार्गेट लक्ष्य छ। त्यो हामी पुरा गर्नेछौँ, यो हाम्रो प्रतिबद्धता छ, हामी बेच्छौँ पनि। धराने जनताले यो काम गर्छ र हस्त धन्यवाद।
र फेरि पनि महाबिर पुनज्यूले मैले तपाईँलाई बारम्बार भनेको छु, युवा युवती मजदुर है विद्यार्थी सम्पूर्ण उहाँको पुस्तक किन्न उहाँसँग फोटो खिच्न लालायत हुनुहुन्छ भन्ने कुरा चाहिँ
क्यामेरा ल्याउ त,
देख्न सक्छौँ हामी।
क्यामेरा उहाँको क्यामेरा कोसँग छ?
र दर्शक मित्र, तपाईँले कहाँबाट कसरी हेर्नुहुन्छ यसलाई एकदम छिटोभन्दा छिटो तपाईँले सेयर गरिदिनु होला है। हाम्रो मिडियालाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ। र महाबिर पुनज्यूको यो अभियान निरन्तर रूपमा आज छैटौँ दिन चलिरहेको छ, शुक्रबारदेखि चलिरहेको र शनिबारसम्मको एउटा कार्यतालिका सार्वजनिक भएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
बिक्री गर्छौँ।
र
जान आँट्नु भएको छ त।
यहाँलाई स्वागत छ हाम्रो मिडियामा।
धन्यवाद।
पहिला हामीले चिनेका छौँ, तर यो मिडिया मैले प्रत्यक्ष प्रसारण गरिरहेको छु कि तपाईँको नाम भनिदिनुहोस्, त्यसपछि म कुराकानी गर्छु। नाम भनिदिनुहोस् त।
नमस्कार सबैलाई, मेरो नाम अस्मिता राई, धरान 4 सुमन्टरबाट। के भन्नुपर्ने हो कि?
केही दिनदेखि भनौँ न महाबिर पुनज्यू यहाँ आउनु भएदेखि देखिरहेको छ, हामी साथमा साथ दिइरहनु भएको छ।
हजुर हजुर,
आजसम्म कति पुस्तक बिक्री वितरण भएछ, केही डेटा छ, तथ्याङ्क केही छ?
हामीले एक्ज्याक्ट यति नै हो भनेर चाहिँ डेटा राखेको छैनौँ, तर लगभग 7000 क्रस भयो होला आज।
छैन। 7000 क्रस भएको छ।
7000 क्रस भयो होला आजको उयसमा चाहिँ 7000 क्रस हुँदैछ। ए यसोमा नबोल्ने हौ अहिले।
अनि आज कति बिक्री वितरण भयो के छ?
आजको दैनिक डेट चाहिँ अब हाम्रो राति मात्रै हुन्छ क्या, अहिले अब यहाँ दिनभरि त गनिदिएको
अहिले जस बिक्री वितरण अहिले भइरहेछ।
जस भानुचोकमा मात्रै चाहिँ
यति बेला लगभग लगभग हामी 8 बजी, रातको 8 बजीसम्म छौँ।
हजुर रात 8 बजी,
धरानको लोकतान्त्रिक चौतारी परिसरमा हामी छौँ।
हजुर 4:30 बजीदेखि 8 बजी, 7:30 बजी, 7देखि 8 बजीको चाहिँ यहाँ हाम्रो 17 कार्टुन चाहिँ अहिले भर्खरै मात्रै बिकिसकेको छ र प्रत्येक कार्टुनमा चाहिँ 35वटा हुन्छ।
35वटा हुन्छ।
हजुर,
आज कहाँ कहाँ बिक्री वितरण भयो, के छ?
हामी चाहिँ आज चाहिँ सबैभन्दा पहिला धरान उच्च, धरान उच्चदेखि त्यस पछाडि विष्णु मेमोरियल, विष्णु मेमोरियलदेखि त्यस पछाडि हामी गयौँ विद्याभूषण।
विष्णु स्कुल। जस्तै अब यसरी जाँदाखेरिको अवस्थामा त्यहाँको स्थलगत रूपमा उत्साहित के छ, निराशा के छ, त्यो पनि भनिदिनु न।
निराशा त त्यति हुँदैन, तर किनभने प्रत्येक गएको स्कुलले चाहिँ एउटा कार्टुनभन्दा बढी नै किनिदिइरहनु भएको छ।
छैन।
त्यो समग्रमा जुनै पनि स्कुलले बोलाउनुहुन्छ एउटा कार्टुनमा 35वटा हुन्छ, 35वटा त प्रत्येकले किनिदिनु नै भएको छ। कसै कसैले होला नत्र 35भन्दा बढी। र आज सबैभन्दा धेरै चाहिँ विष्णु मेमोरियल स्कुलमा चाहिँ 9 कार्टुन किनिदिनु भएको।
अब भोलिको कार्यतालिका के छ त्यो पनि बताइदिनुहोस्। छ त्यसो के?
भोलिको कार्यतालिका चाहिँ समीर सरलाई सोध्नुपर्छ, त्यो हामीलाई थाहा हुँदैन।
ओके, धेरै धेरै धन्यवाद यहाँले जानकारी गराइदिनु भयो।
हस्, धन्यवाद।
दर्शक मित्र, यति बेला हामी धरानको केन्द्रबिन्दु लोकतान्त्रिक चौतारीमा छौँ र यति बेला रातको 8 लगभग बजिसकेको छ। पुस्तक बिक्री वितरणको नियमित काम भइरहेछ
भनेर अरूले गाली गर्छ नि, होइन हो कि भन त
हेरेर भन्नु नि पत्रकार सर।
र महाबिर पुनज्यू 71 वर्ष पुग्नु भएको छ। उहाँले यसरी चप्पल लाउनु भएको छ, चप्पलमा हिँडिरहनु भएको छ। 71 वर्षको उमेरमा पुगिसकेको एउटा व्यक्ति जसले ऐसे आराममा जीवन बिताउनु पर्ने हो, तर उहाँ देश अनि राष्ट्रको लागि भनेर निरन्तर रूपमा लाग्नु भएको छ।
देशलाई सहयोग गर्ने मान्छे कस्तो होला भन्नु त तपाईँहरू?
कुन्दन दाई हुनुहुन्छ। कुन्दन दाई दाजु, आजको अपडेट के छ बताइदिनुहोस् न।
हजुर भन्नु। आज एकदम दिनदिनै राम्रो छ।
है,
यहाँ त नयाँ नयाँ दिनदिनै अपडेट बढेको बढै छ,
घट्नु पर्नेमा झन् झन् बढिरहेछ।
बढ्छ बढ्छ होइन। त्यही त मैले भनिनँ, उहाँले जुन किताब लेख्नुभएको छ नि अब तरिकै फरक छ।
हजुर हजुर,
उहाँले के भन्नुहुन्छ थाहा छ, बच्चा बच्चीलाई विशेष चाहिँ 14-15 वर्षको लागि उहाँले भन्नुहुन्छ यो किताब पढ, यो मैले किताब तिमीलाई दिएको होइन, यो पढ्नु दिएको।
हजुर, हजुर हजुर,
अनि यहाँबाट निकाल्नु अरे भन्छ क्या, यहाँबाट सोच्नु अरे, लेख्नु, यहाँ अध्ययन गर्नु अनि बुझ्नु, अनि मात्रै कुरा आउँछ भन्छ उहाँले चाहिँ।
पहिला अध्ययन गर्नु पर्यो।
फेरि ठुल्ठुलो मान्छे अलिक आयो भने उहाँले गफ गर्दैन, यहाँ आउने गफ गर्न जान्छ नि, हलो भन्ने जान्छ नि, हाम्रो हुन्छ नि यस्तो यस्तो भन्छ नि, सुन्दैन, चुपो लाग्छ। तर केटाकेटी स्टुडेन्टहरूलाई मजाले भन्नुहुन्छ, मैले यो किताब बेच्नु लागेको होइन है साथी हो, तिमीहरूको दिमाग बढाउन आएको भन्छ।
दाजु, तपाईँ मेयरहरूको साङपाङको अभियानमा जोडिँदै जोडिँदै फेरि पनि हाम्रो महाबिर पुनजीको पुस्तक आयो, त्यहाँ पनि जोडिदिनु भएको छ।
अचम्म लाग्छ। भन्नु। जोडिनु भयो
के लत लाग्यो तपाईँलाई? त्यस्तो के लत लाग्यो?
होइन, लत होइन हो, यो त नयाँ चिज भयो नि त, लत होइन क्या, राम्रो चिजलाई राम्रोसँग हेर्नुपर्छ क्या, लत होइन यो।
ए, लत होइन, राम्रोलाई समर्थन गर्नुभएको छ।
अब राम्रोलाई सपोर्ट दिनुपर्छ होइन, नयाँ चिज भयो नि त। अब पहिलाको साथीभाइहरूले के के गर्यो थाहा छैन, हामी पहिला कुदेको हो होइन, तर नयाँ किसिमको आयो, पुरानो ढाँचामा गयो, अब नयाँ किसिमको पत्याउँदै जानु पऱ्यो नि त। अब हर्क साम्पाङले ढुङ्गा बोक्यो भन्छ, ढुङ्गा किन बोक्यो भने मान्दैन, बोल्नु भन्नु मान्दैन, के को लागि बोक्यो, गरेको छैन, हेरिदियोस् भन्छु क्या।
दाजु,
अब त्यस्तै उहाँ आउनुभयो होइन, फेरि उहाँले पनि किताबै पनि के गरेको त होइन, हिँडिराख्नु भएको छ,
भनेपछि हर्क साङपाङ अनि अब महाबिर पुन यस्ता व्यक्तिहरू चाहिँ सडकमा हिँडिरहनु पर्ने
हिँडिरहनु पर्ने, अरू चाहिँ बोलिरहनु पर्ने, माथि कराइराख्नु पर्ने, नसुन्ने
अनि बोलिरहँदाखेरि ताली बजाइरहनु पर्ने, यो कस्तो विडम्बना हो?
भने। अनि यो नेपालमा त्यस्तै विडम्बना बिग्रेको छ।
यही कारणले गर्दा नेपाल उम्मन नलागेको हो त।
हो, सत्य हो, सत्य हो। अब साथीभाइ दाजुभाइले दुःख नमान्नु, तर त बिग्रेकै कारण त्यो। तर सायद अब हाम्रो 30, 35, 40 वर्षको दाजुभाइले जो पार्टी भयो भने उहाँले पनि सुन्छ होला, उहाँहरू पनि चेन्ज हुनुपर्छ भन्छु क्या म चाहिँ।
पार्टी आफ्नै ठाउँमा छ, तर पार्टी भनेको देश विकास गर्न लागि हुनुपर्ने हो।
चेन्ज हुनुपर्छ, पार्टी सार्टी के भयो भने चेन्ज हुनु पर्यो क्या,
भोट दिने अधिकार आफ्नो ठाउँमा छ, तर अलिकति परिवर्तन ल्याउनु पर्ने हो, भएको छैन।
राम्रो छ। परिवर्तन ल्याउनु पर्यो, परिवर्तन ल्याउनु पर्यो र त्यो पुरानो किसिमको ढाँचालाई पेलेर आउनु पर्यो क्या। अब केटा छोडिदिनु पर्यो, त्यो बुढा बुढा पाकाएर नभनेर केटाहरूले चेन्ज गरेर ल्याउनु पर्यो क्या नयाँ।
तर 71 वर्षको महाबिर पनि सडकमा कुदिरहेछ।
71 वर्षको मा त्यही त भनेको त, डह्रो तालले हिँडिरहेछ। फेरि उहाँको किताबमा हेर्नु नि, गाली छैन, कुनै पनि गाली छैन। मलाई सिकाएको यसले गर्दा मलाई सिकायो, नआएको म जान्दिनँ त्यो होला, अहिले म जाने भन्नुहुन्छ। उहाँको तरिकै फरक छ क्या। अब त्यो बुझ्नु चाहिँ गाह्रो, त्यही भएर उहाँले 40-50 वर्ष 55 वर्षको मान्छेलाई भन्दैन, बच्चालाई सिकाइरहेको छ। भनेपछि अबको चेन्ज चाहिँ ल्याउने क्या, त्यो
अब पक्कै पनि चेत खुल्नु पर्यो।
खुल्नु पर्यो।
नेपाली जनताको चेत खोल्नु पर्यो, नभए चाहिँ यस्तै हुन्छ, रहिरहनेछ।
यस र कहाँ रहेन, चेन्ज हुन्छ नि, चेन्ज भएर आउँछ नि हौ।
चेन्ज गर्नु चाहिँ पर्छ।
पर्छ पर्छ, चेन्ज हुन्छ नि। अब आज चेन्ज भएको त किताब किन किन्छ त मान्छेले? यहाँ किन दोहोऱ्याएर किन्छ किताब? के त्यो के को लागि? त्यहाँ फोटो छ, के छ?
केही पनि छैन, तर त्यहाँ पढ्नुपर्ने कुरा मात्र छ।
छैन। तर त्यहाँ पढ्नुपर्ने कुरा छ। फेरि मान्छेलाई एकताल किताब पढेपछि छोड्नु मन लाग्दैन, त्यस्तो राम्रो लेखेको छ क्या त्यहाँ।
त्यस्तो छ है त्यो भित्रको कन्टेन्ट
त्यस्तो छ कन्टेन्ट, एकदमै रियल कुरा छ। तपाईँले जे सोध्नुहोस् न त्यो कुरा त्यहाँ एन्सर आउँछ, ठ्याक्कै छ।
है।
मैले कति ठाउँमा गइसकेँ नि त, मैले त किताब पढेको छुइनँ, तर धेरै ठाउँमा गएर सोधिसकेँ, त्यसको उत्तर त्यहीँ छ भने चाहिँ भरे हो रहेछ, त्यहीँ उत्तर छ।
है।
अब हात्तीझारको कतिवटा कलेज गइसक्यो, कतिवटा गइसक्यो होइन, त्यहाँको टिचरहरूले सोध्छ क्या, केटाहरूले त सोध्दैन, टिचरहरूले सोध्छ क्या। अनि उहाँले चाहिँ एक दुईवटा कुरा भन्छ, अरू कुरा चाहिँ त्यहीँ पढेर भन्नु, पढ्नु तपाईँ भन्छ, यहाँ मैले लेखेको उत्तर त्यहाँ छ भन्छ क्या। अनि अचम्म लाग्छ मलाई पनि क्या, आनन्द।
म उत्तर दिन्न, सबै उत्तर मेरो पुस्तकमा छ।
म पनि धेरै पढेको छुइनँ क्या, त्यस्तो त्यो धेरै जान्ने त होइन, बोल्नु पनि जान्ने होइन, तर त्यो देखेर, किताब देखेरै त्यहाँ उहाँले भनेको कुरा सुनेर म अचम्म खुसी लाग्छ क्या, ठिक छ क्या।
ए हजुर, हुन्छ दाजु, धेरै धेरै धन्यवाद यहाँलाई।
ल ओके, ल धन्यवाद है सोधेकोमा। खै के के बोले गल्तीमा क्षमा पाऊँ होइन, तर सही कुरा बोलेछु क्या मैले।
ल दर्शक मित्रहरू, धेरै धेरै धन्यवाद। यति बेला हामी दुई धेरै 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 वर्षपछि भेट भएका छौँ र अलिकति लाइटको क्षेत्रमा हामी जान्छौँ।
अँध्यारो भयो, अँध्यारो भयो।
अलिकति भनिदिनु न, यो कहिले आइयो? हामी यही क्षेत्रमा लिम्बुवान कब्जाको आन्दोलनमा पनि थियौँ,
यो त धेरै पहिला भइसक्यो, करिब एक दशक भन्दा धेरै।
धेरै पहिला भयो त, त्यही त आज। अनि एक दशकभित्रमा चाहिँ कहाँ हराएको थियो भने भनिदिनु न।
म कहीँ पनि हराएको थिइनँ, म यहीँ छु। कहिलेकाहीँ व्यक्तिगत कारणहरूले पनि हराउनु पर्ने हुन्छ, पढाइको कारणले, त्यस्तै हो। तर स्टिल म कहाँ छु, यहीँ छु, सडकमै छु, योभन्दा टाढा कहीँ पनि गएको
सडकदेखि माथि उठ्न सकेको छैन अहिलेसम्म।
छैन, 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 एकदम छैन।
ए दर्शक मित्र, यति बेला म धरानको लोकतान्त्रिक चौतारीमा छु। महाबिर पुनज्यूको पुस्तक निरन्तर रूपमा बिक्री वितरण भइरहेको छ र आज बुधबार छैटौँ दिन उहाँ शुक्रबार आउनुभएको थियो। शनिबारसम्मको कार्यतालिका रहेको जानकारी प्राप्त भएको छ र फोटो सेसन गर्ने क्रम भइरहेको छ। म तपाईँलाई त्यहाँ जोड्न चाहन्छु। यसरी फोटो सेसन गर्दै हुनुहुन्छ। यो अत्यन्त राम्रो एकदम उज्यालोमा देखिरहेको छ। लगभग लगभग आजको यो पुस्तक बिक्री वितरण कार्यक्रम सम्पन्न भइसकेको छ। भोलि फेरि पनि कहाँ कसरी जाँदै हुनुहुन्छ यो सेड्युल हामी सामाजिक सञ्जाल फेसबुकमा सेयर गर्नेछौँ, तपाईँले हेर्नुहोला। र तपाईँले महाबिर पुनज्यूको पुस्तक अनि महाबिर पुनज्यूलाई भेट्नुभएको छ भने तपाईँले भोलिको दिन कहाँ कसरी आउँदै हुनुहुन्छ त्यो हेर्न सक्नुहुनेछ। हामी तपाईँलाई समय तालिकाहरू सबै दिनेछौँ। तपाईँको पाइक पर्ने ठाउँमा उहाँ आउँदै हुनुहुन्छ।
डाक्टर महाबिर पुनको के अरे शहीदको रूपमा रहनु भएको माधव पुन हुन्छ।
ए भोलि जाने हो। ए हो, गुड Good good good.
अघि उहाँले भन्दै हुनुहुन्थ्यो मलाई जाने मन छैन धरान छोडेर, तर जानै पर्छ भनेर भन्नुभएको छ होइन। त्यसैले उहाँलाई हामी भोलि बिदा गर्दैछौँ।
भाइ यो जाँदैछ, जानै पर्छ, खिच्नु भिडियो खिच्नु, भिडियो।
तर आज होइन के अरे यहाँ सबै भएको उपस्थिति
ए मेरो कसले खिचिदिन्छ हौ?
भोलि तपाईँलाई पनि त्यस्तै गर्नुपर्छ।
भएकै बेला चाहिँ उहाँलाई बिदा गर्दैछौँ। माधव पुनलाई पहिला कसले लगाइदिन्छ?
भोलि जाने हो।
नाना आउनु त, म पहिला ल
अरे उहाँ जाँदै हुनुहुन्छ।
एकपल्ट मैले लगाइदिनु पर्यो
नाना
एउटा। ल अब
यताबाट फोटो खिचिन्छ।
ल
कसैले लगाइदिनु छ भने आउनु होला।
अन्यायको विरुद्ध शिवनाना
उहाँलाई हामी शुभयात्रा भन्छौँ।
शुभयात्रा भयो, शुभयात्रा भन्छौँ है धरानेलाई।
ल म यता गएँ, ल म हातमिलाएँ है, म हात मिलाएँ, म हात मिलाएँ।
भोलि जानुहुन्छ।
यता यता यता, यहाँ यहाँ यहाँ। ल
यो हाम्रो सहकार्य सधैँभरि रहिरहोस् है माधव सरलाई।
हाम्रो सम्झना रहिरहोस् तपाईँहरूलाई।
तपाईँ चितवनको, हामी धरानको छौँ, हाम्रो सम्बन्ध गाढा हुनेछ।
ल अरू कसैले खबर भएको छ भने
यही अभियानमा हामी जुट्नेछौँ।
मेरो कसले खिचिदिन्छ?
क्यामेरा निकाल न, ठाडो खिच्नु पर्ने।
खै कसरी खिच्ने हो अब?
ल्याउ ल्याउ छोरा।
दर्शक मित्र, आजको जुन पुस्तक बिक्री वितरणको काम लगभग सम्पन्न भइरहेको छ र भिडियो खिच्ने अनि फोटो खिच्ने क्रम जारी भएको छ। एकजना उहाँको सहकर्मी मित्र जाँदै हुनुहुन्छ, तथापि महाबिर पुनज्यू रहनुहुनेछ।
डाक्टर साहबको
उहाँलाई विदाई गर्दै हुनुहुन्छ।
माधव पुन भोलि फर्कँदै हुनुहुन्छ, उहाँलाई शुभ यात्रा।
ल यो समात्नु त एकछिन।
फेरि पनि भेटौँला। उहाँलाई माधवलाई बिदाई कार्यक्रम गरिरहेका छौँ हामीले।
महाबिर पुनज्यू चाहिँ रहनुहुन्छ, फेरि उहाँले विदाई गरेको हो। महाबिर पुनज्यू रहनुहुन्छ फेरि, तपाईँ अन्यथा नलिनु होला। 71 वर्ष महाबिर पुनज्यू उठ्नु भएको छ।
यो
हाम्रो याम्फू सबिना याम्फू
ल हाम्रो यो माधव पुन सरलाई
ऊ यहाँ खिच्दैछु। ऊ
बिहाइन्ड the hero
ए र यो जमघट अत्यन्त रोमाञ्चक, रमणीय, उत्साहित।
पत्रकार त कता गयो? किन
र दर्शक मित्र, तपाईँले कहाँबाट कसरी हेर्दै यसलाई तुरन्त छिटोभन्दा छिटो सेयर गरिदिनु होला। सत्यजी, स्वागत छ यहाँलाई हाम्रो मिडियामा।
नमस्कार हजुर, स्वागत स्वागत स्वागत।
सत्यजी हुन्छ, सत्यजी छोटो रूपमा भनिदिनुहोस् कि कति पुस्तक बिक्री भयो, केही अपडेट छ तपाईँसँग?
उहाँलाई लिनु न एकताल, उहाँ
मैले लगभग अन्दाजी 5000 त क्रस भइसकेको छ धरानमा लगभग।
हजुर, अब के छ भोलिको दिनमा कहाँ के हुन्छ?
भोलिको दिन पनि सेड्युल आइहाल्छ, धेरै यो शनिबारसम्मै प्याक भइसकेको छ, सेड्युल प्याक भइसकेको छ।
शनिबारसम्म पुरा सेड्युल तयार भएको छ भनेपछि धरान उपमहानगरपालिकाभित्र एउटा अर्को रेकर्ड हुन्छ भन्ने कुरा सत्य हो?
रेकर्ड हुन्छ हुन्छ। यस किनभने यसमा प्रमुख कारण हाम्रो मेयर साहबले पनि सुरुवाती पहिलो चरणमा उहाँलाई साथ दिएको छ र हर्क साम्पाङज्यूले पनि सकभर धरानले पनि सपोर्ट गरौँ र यो धरान पनि अब एउटा चेतनाको लहर फैलिएको छ, यहाँ पनि उहाँलाई सपोर्ट गर्नै पर्छ भन्ने धेरैले बुझेको पनि छ।
पक्कै पनि।
त्यही भएर पनि यो भनेको उहाँको एउटा कारखाना चलाउने अभियान त छँदैछ, तर त्यो कारखानाभन्दा पनि चेतना, नेपाली जनतालाई चाहिँ कसरी राष्ट्रिय प्रेमको लागि एउटा चेतना, राष्ट्रियप्रति एउटा जिम्मेवारीको चेतना युवाहरूलाई, विद्यार्थीहरूलाई जुन एउटा उहाँको अभियान छ, त्यही मन पराएर पनि म पनि दिनरात उहाँलाई खटिरहेको छु। म त पहिले अब माइतीघर मण्डलामा पनि उहाँको यो आन्दोलन अनसन बस्दा पनि म आन्दोलनमा सरिक भएको थिएँ।
अनसन बस्दाखेरि
त्यहाँ पनि 1% पुँजीगत बजेटको 1% दिने कुरा थियो, त्यो वार्ता पनि टुङ्गियो त्यहाँ पनि, तर त्यहाँ उल्लु बनायो।
तर त्यो सोहा भयो है।
जसरी यहाँ हाम्रो राजेन्द्र राईले उल्लु बनायो नि खानेपानीको बजेट पारेर हर्क साम्पाङलाई, धरानले त्यस्तै उल्लु बनाएको थियो त्यहाँ पनि।
सेम भनेको सबै हावाई कुरा रहेछ।
हावा यो राज्य त्यस्तै रहेछ, हो त्यस्तो हो, त्यो एउटा बुझ्नुपर्छ हामीले।
राज्य भनेको हावा रहेछ, नेपालको राज्य छ त। ल, धेरै धेरै धन्यवाद यहाँलाई। दर्शक मित्र, उहाँ जाँदै हुनुहुन्छ, यसरी बिदाई गर्दै हुनुहुन्छ। बिदाईको क्रममा फोटो पनि सेसन। धराने जनताबाट माया, यो एउटा मायाको चिन्ह। अभियन्ता हुनुहुन्छ मिना सिंहक सहित फोटो खिच्ने क्रम जारी भएको छ। सबै जोइन हुँदै हुनुहुन्छ र यो एउटा मायाको चिन्ह हो। प्रगाढ माया छ धराने जनताको तर्फबाट।
उहाँसँग बोल्नु ल।
कहाँ नर्भस हुने हो? यसरी स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यूले निरन्तर रूपमा लागिरहनु भएको छ दर्शक मित्र। र अझै पनि पुस्तक बिक्री वितरण निरन्तर भइरहेको छ, अझै पनि हस्ताक्षर गर्दै हुनुहुन्छ उहाँले। हिजो मात्र मैले दुईवटा किताब मेरो
म राई
अरुणोदय माविबाट मैले मागेँ हाम्रो दिदी शिवनानाको तर्फबाट, आज पनि किन्दै हुन्छ।
आज पनि 3टा वितरण गरेँ।
दिदी, हिजो तपाईँले मलाई दुईवटा पुस्तक दिनुभयो, त्यो म तत्त भोलि पुर्याउने छु है।
हजुर हजुर हजुर।
आज कतिवटा पुस्तक खरिद गर्नुभयो, अपडेट गरिदिनुहोस् न।
अब आज चाहिँ हाम्रो पविता पुमा बहिनी हङकङमा हुनुहुन्छ।
हजुर
उहाँ चाहिँ कलाकार, मोडल, साथै व्यवसायी पनि हुनुहुन्छ।
हजुर
उहाँले चाहिँ 10,000 पैसा पठाइदिनु भएको थियो र खाजा पानीहरू ल्याइदिएर उब्रेको पैसाले चाहिँ तपाईँले पुस्तक खरिद गर्नुहोला, बाँकी मलाई चाहिँ 3टा राखेर चाहिँ बाँकी वितरण गरिदिनु होला भन्नुभएको थियो।
हजुर। भनेपछि त्यो पुस्तक यहीँ वितरण हुन्छ, अरू चाहिँ उता तिनवटा मात्र उता जान्छ।
3टा मात्रै जान्छ। यहाँ उहाँको चाहिँ यहाँ मैले यहाँनिर
हजुर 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 हजुर
पविता पुमा राई भनेर हङकङ भनेर पनि सरसँग लेखी मागेँ होइन।
हजुर हजुर
अनि अघि एकजना बुवा आउनुभएको थियो, बिचरा मसँग पैसा छैन, पढ्न मन लागेको छ भनेर भन्नुभयो, उहाँलाई मैले दिएँ एउटा।
हजुर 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 हजुर
अनि एउटा हाम्रो बाबु चाहिँ यहाँनिर दिल्ली सधैँ श्रमदानमा आउने, उसलाई एउटा दिएँ। अनि एउटा हाम्रो श्रमको अभियानमा इलाममा चाहिँ उहाँले चाहिँ चलाउँदै हुनुहुँदो रहेछ होइन, अनि उहाँलाई पनि दिएँ।
हजुर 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 हजुर
साथै चाहिँ आज हाम्रो बहिनी ममता राई धरान 10 निवासी, उसले पनि 10वटा खरिद गरेकोमा 9वटा चाहिँ मलाई छोडिदियो, बाँकी एउटा मात्रै लगेर गयो।
हजुर हजुर
बाँकी त्यो पनि श्रमदानको अभियानमा जस्तो चाहिँ कि अब अरू अरू होइन, कोही किन्न नसक्ने पढ्न इच्छुक उनीहरूलाई तिनीहरू पनि मैले बाँडिदिनेछु। र तपाईँले पनि विद्यालयमा लाँदै हुनुहुन्छ, पक्कै पनि त्यहाँ मेरो नाम फोन नम्बर के अरे लेखेको छु, उहाँले पनि सम्झिनुहुन्छ होला भन्ने चाहिँ लागेको छ।
हजुर एकदम हजुर पक्कै पनि
र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ दिदी, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
फेरि हामी जोड्छौँ श्रमदानमा है त, समय भयो भने।
हजुर, श्रमदानमा हजुर, यदि चाहिँ कि कोही अब त्यस्तो विद्यालयहरूले पनि अब होइन यदि चाहनुहुन्छ भनेदेखि अझै पनि म उहाँलाई चाहिँ विद्यालयहरूको लागि चाहिँ म दिनेछु, यो पनि मैले आह्वान गरेँ।
हुन्छ, धेरै धेरै धन्यवाद दिदी।
हस्, धन्यवाद।
यहाँ शिवनानाजी हुनुहुन्छ, हुन्छ, धेरै धेरै धन्यवाद।
तपाईँलाई शुभयात्रा।
यहाँ जाने बेला
800-900को रेसियोमा गइरहेछ पर डे होइन।
पर डे।
अरू ठाउँमा भनेको मैले हेर्दाखेरि चाहिँ म्याक्सिमम् 350को रेसियो गएको थियो भने यहाँ त अब 850 900 होइन, यो रेसियोमा जाने भनेको त धेरै राम्रो हो नि होइन। त्योभन्दा पनि प्लस चाहिँ यहाँको त्यो आत्मीयता होइन, अनि मेयर साहबको जुन यतिको फिल्डमै आएर मलाई अस्ति मलाई यस्तो कस्तो लाग्यो, ओहो मेयर भनेको यस्तो हुनुपर्छ, त्यो फिल्डमै आएर जो होइन एउटा चिनेको मान्छे, राष्ट्रले नचिनेको भनौँ न, सरकारले नचिनेको मान्छेलाई हामी जनताले सपोर्ट गरिरहेका छौँ। मेयर साहब आएर चप्पलमा आएर चाहिँ एकदमै ग्राउन्डमै आएर होइन सपोर्ट गर्दा मलाई कस्तो लाग्यो भन्दाखेरि लिडरसिप भनेको यो हुनुपर्छ होइन, मलाई त्यो लाग्यो क्या।
है
अनि अस्ति जुन मलाई पनि एउटा एक हिसाबले भाइ कता हो भनेर चाहिँ मलाई बोलाउनु भयो। लिडरसिपमा हुनुपर्ने त्यो सानोदेखि होइन भुइँको मान्छेलाई पनि कतिपय ठाउँमा जाँदाखेरि चाहिँ अब कस्तो कस्तो ठाउँमा गयो होइन, तर त्यो ठाउँमा हामी त एज अ काम गर्ने मान्छे होइन, उहाँलाई सपोर्ट गर्ने मान्छे त वास्ता वास्ता पनि हुन्थेन।
हजुर
तर मेयर साहबले अस्ति गर्दा ओहो होइन, हामी त अननोन मान्छे हो नि त वास्तवमा भन्नु त, महावीर सरसँग हिँडेर पो हामीलाई चिनेको हो त अरू होइन।
हो
तर उहाँले चाहिँ मलाई पनि ल भाइ आउनु त, तपाईँ यसरी हिँडेको मान्छे भन्दाखेरि चाहिँ यो चाहिँ हो है, त्यो एउटा हुन्छ नि त, त्यो एउटा नेतामा हुनुपर्ने गुण चाहिँ रहेछ उहाँमा भन्ने चाहिँ मलाई चाहिँ भित्र म नि अलिअलि त जाने बुझेको छु नि त यो विषयमा।
है।
अनि मलाई चाहिँ त्यो चाहिँ एकदमै प्लस पोइन्ट लाग्यो। अनि मलाई पहिलेबाट पनि मन थियो त्यो सोसियल मिडियामा हेरिरहेको थिएँ। एकचोटि चाहिँ बुढी र म चाहिँ यहाँ श्रमदान गर्न आउँछु, शुक्रबार यहाँ बस्ने गरेर अनि शनिबार चाहिँ श्रमदान गर्छु अनि जान्छु भन्ने चाहिँ थियो। अनि समीरजीसँग नि अस्ति कुरा भयो, म एकचोटि अवश्य आउँछु यही हिउँदमा भनेर चाहिँ मैले उहाँलाई पनि भनेको थिएँ। म आउँछु, यो माया चाहिँ सधैँ अटुट रहोस् होइन, त्यही भन्न चाहन्छु है।
अब यहाँ जाँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ है, एउटा धरानेपन, धराने माया, धरानको एउटा साथ जुन देख्नुभयो तपाईँले वर्णन गरिसक्नुभयो, जस्तै उहाँसँग दाइसँग निरन्तर यात्रामै हुनुहुन्छ होइन, र जुन खालको एक प्रकारको धरानको एउटा उभार देख्यो नि, तपाईँलाई अत्यन्त भावुक बनायो है।
हजुर हजुर, मलाई एकदमै मलाई अघि मैले मिना दिदीलाई पनि भनेको थिएँ, अब म त कति छुट्नुपर्छ कति गर्नुपर्छ होइन, तर यहाँबाट निस्किँदा चाहिँ आफ्नो ऊबाट यस्तो चुडिए जस्तो क्या त्यो टाइपको त्यस्तो चाहिँ फिलिङ्स भयो क्या मलाई चाहिँ।
है
अन्त चाहिँ म अब कति साथीहरूसँग भेटियो हिँड्यो, कति अब हजारौँ मान्छेहरूसँग भेटिन्छ होइन, दोस्ती पनि रहन्छ। तर यहाँ चाहिँ मलाई कस्तो भयो भने होइन यार आफ्नै तरिकाबाट जानुपर्छ। अब दाइलाई कराउनु बाई बाई।
बुढा रिसाइसक्यो अरे हौ बाबु।
है, हस् हस्।
ल
बाई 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 बाई। ल।
दर्शक मित्र, फेरि पनि आज बुधबारको दिन अनि यति बेला रातको समय छ, 8 बजिसकेको छ, 8 बजे क्रस भइसकेको छ। मैले उहाँको पुस्तक बिक्री वितरणको विषयमा बारम्बार रूपमा अपडेट गरिरहेको छु। भोलि अन्तिम हो, म पर्सि शुक्रबार फेरि पनि गाउँमा जानेछु र गाउँमा जाने क्रम सँगसँगै धरानको विभिन्न किसिमको गतिविधिहरूलाई मैले सम्बन्ध विशेष गर्नुपर्ने हुन्छ। तथापि समाचारहरू www.cc5.com गएर पढ्न सक्नुहुन्छ र मेरो संवाददाताहरूले यदि मलाई त्यस्तै खालका भिडियोहरू पठाएको खण्डमा अथवा मलाई भिडियो उपलब्ध भएको खण्डमा म अपडेट गर्नेछु। साथसाथै समाचार त मैले अपडेट गर्ने नै छु, तर त्यहाँनिर पनि इन्टरनेटको निकै नै असुविधा छ। इन्टरनेटको असुविधा भएको कारणले गर्दाखेरि सकभर कसरी हुन्छ, मैले यो 2 महिनाको अवधिमा म ढिलोमा वैशाख 7 गतेसम्म मात्र आउनेछु। वैशाख 7 गते छिटोमा म चैत 15 देखि 20 गतेसम्म आउँछु।
यति दिनसम्मको लागि म फेरि पनि भोलिको दिनमा त्यस्तै भयो भने अपडेट गर्नेछु, नभए अहिलेदेखि म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। र मेरो च्यानल पहिलोचोटि हेरिदिनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै म निमा वंशी बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, शुभरात्रि।
ल भोलि भेट।